हाम्रा सिस्टर कम्पनीका बोर्ड मेम्बर साथीहरू हुनुहुन्छ यहाँ र हाम्रा डिएमडी साथीहरू हुनुहुन्छ र पत्रकार मित्रहरू सबैलाई नमस्कार। यो वास्तवमा यो वर्ष हामीले एउटा एक किसिमको सेयरकै रूपमा, सेयर वर्षकै रूपमा मनाउन पाउने देखिएको छ। हाम्रो करिब करिब यो 270 मेगावाट चिलिमे अन्तर्गतका चारवटा प्रोजेक्ट र तामाकोसी 456 मेगावाट गरेर 726 मेगावाटको प्रोजेक्टहरूको सेयर चाहिँ यो वर्ष नै हामी सबै नै उठाउँछौँ। र यो उठाउँदाखेरि करिब करिब हाम्रो चाहिँ अघि कुरा आइसकेको छ, 18 अरब जति चाहिँ पब्लिकबाट उठाउँछौँ। पब्लिक भनेको कर्मचारी पनि पर्छ त्यसमा, सञ्चयको साथ सञ्चयकर्ताहरू पर्छन्। त्यो मध्येमा तामाकोसी 10 अरब र चिलिमे अन्तर्गतका चारवटा कम्पनीको 8 अरब आउँछ, 8 अरब जति, किनभने त्यहाँ चाहिँ 50-50 भएको हुनाले 8 देखि 9 अरबको बिचमा हामीले सेयर उठाउनु पर्ने छ। 18 अरब चाहिँ हामीले पब्लिकबाट उठाउँछौँ र धेरैजसो उठि नै सकेको अवस्था छ र बाँकी हामी उठाउने क्रममा छौँ। यो वास्तवमा यो चारवटा प्रोजेक्ट करिब करिब 1 खरबको प्रोजेक्ट नेपाली लगानी, यो वास्तवमा ठुलो लगानी हो, नेपालकै लगानीमा नेपाली जनताको स्वपुँजी लगानी र ऋण पनि सञ्चय कोष, सिआइटी, बिमा संस्था यी सबै र एनटिसी लगायतका हाम्रै संस्थाहरूबाट लगानी भएको यो 756 मेगावाट करिब एक खरब आउँदो रहेछ यसको कस्ट। यो हाम्रो लागि एउटा ठुलो अवसर पनि भयो र यो सम्पन्न हुँदैछ। लगानी पनि करिब करिब हामीले 1 खरबको लगानी जुटाइ नै सकेको र खर्च पनि करिब करिब चाहिँ हामीले गरि नै सकेको अवस्थामा हिजो लगानी 1 खरबको लगानी लोकल्ली चाहिँ उपलब्ध गराउन सकिँदैन कि भन्ने कुरा चाहिँ यी प्रोजेक्टहरूबाट पनि एउटा नमुनाको रूपमा स्थानीय रूपमा नै लगानी जुटाउन सकिन्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। यो ठुलो ठुलो विषय हो। वास्तवमा यी प्रोजेक्टहरूबाट अब रिइन्भेस्टमेन्ट अरू लगानी गर्न सक्ने सम्भावना बढेको छ। यसले अरू हजारौँ मेगावाटहरू अरू प्रोजेक्टहरू बनाउन सकिन्छ भन्ने चाहिँ प्रमाणित भएको छ। चिलिमे 20 मेगावाटले 270 मेगावाट, अब 456 मेगावाटको तामाकोसीले अर्को 1000 मेगावाटको प्रोजेक्ट बनाउनलाई कुनै चाहिँ दुविधा र कुनै समस्याको विषय हुने अवस्था छैन। त्यो भएको हुनाले लगानीको यो मोडल चाहिँ एक किसिमले एकदमै हाम्रो इन्करेजिङ रूपमा एकदमै राम्रो लगानीको रूपमा आएको छ। अब केही विषयहरू, कम्पनीका विषयहरू साथीहरूले भनिसक्नु भएको छ प्रगतिको विषयमा र यसको कहिले सम्पन्न हुने, सेयर जारी कहिले हुने, यी सबै कुराहरू आइ नै सकेको हुनाले अब मैले ओभरअलमा भन्दाखेरि अब एनइएभित्र विद्युत प्राधिकरणले गरेका प्रोजेक्टहरू, सिक प्रोजेक्टहरू, क्रोनिक प्रोजेक्टहरू, लामो समयदेखि चाहिँ सम्पन्न नभएका प्रोजेक्टहरू चमेले हामीले एउटा सम्पन्न गऱ्यौँ। सानो नै भए पनि एउटा सिम्बोलिक रूपमा एउटा लामो समयसम्म सम्पन्न नभए क्रोनिक प्रोजेक्ट सम्पन्न गऱ्यौँ। कुलेखानी एकदमै चाहिँ क्रोनिक प्रोजेक्ट भए पनि 14 मेगावाटको प्रोजेक्ट हामी 1-2 महिना 2-3 महिनाभित्र नै सम्पन्न हुँदैछ। अब सकेसम्म छिटो नै आउने पनि ल्याउने पनि प्रयासमा छौँ। र अर्को चाहिँ त्रिशुली 3B 3A पनि एकदमै राम्रो रूपमा अगाडि बढेको छ। हामीले 5 देखि 6 महिनाभित्र सम्पन्न हुने अवस्थामा छौँ। यो प्रोजेक्टलाई पनि हामीले अपरेसनमा यो आर्थिक वर्षमै ल्याउँछौँ। भनेपछि चिलिमे एनइएले सुरु गरेका विगतका क्रोनिक प्रोजेक्टहरू अब विद्युत प्राधिकरणसँग छैन। विद्युत प्राधिकरणले सुरु गरेका प्रोजेक्टहरू सबै सम्पन्न हुन्छ, हाइड्रो पावर प्रोजेक्टहरू। र यो बिचमा हामीले 3टा प्रोजेक्ट सुरु गऱ्यौँ। एउटा तनहुँ कन्ट्र्याक्ट फाइनल भएर अगाडि बढ्यो। एउटा रिजर्भायर प्रोजेक्ट 144 मेगावाटको रिजर्भायर प्रोजेक्ट कन्ट्र्याक्ट फाइनल भएर अब चाहिँ काम सुरु हुँदैछ। एउटा राहुघाट लामो समय यो पनि क्रोनिक थियो, र यो प्रोजेक्ट चाहिँ रिटेन्डर गरेर टर्मिनेसन गरेर अर्को कन्ट्र्याक्टर नियुक्ति गरेर अहिले फुल फ्लेजमा काम सुरु भइरहेछ। यो पनि कम्पनी मोडलमै भइरहेछ। त्रिशुली 3B यो पनि यो 37 मेगावाटको भए पनि राम्रो प्रोजेक्ट छ। 3A को चाहिँ क्यास्केट प्रोजेक्ट यो पनि सुरु भएको छ, कन्ट्र्याक्टर अपोइन्ट भएर चाहिँ अहिले काम सुरु भइसकेको छ। यी सबै तनु लगायत यी सबै चाहिँ एनइएकै सिस्टर कम्पनीको रूपमा अगाडि बढेको प्रोजेक्टहरू छन्। यी सबै प्रोजेक्ट गर्दाखेरि करिब 216 मेगावाटको प्रोजेक्ट सुरु भएको छ र 5-6 महिनाभित्र हामी 74 मेगावाट प्रोजेक्ट चाहिँ अपरेसनमा ल्याउने रहेछौँ। र अब आगामी दिनमा विद्युत प्राधिकरणले चाहिँ तामाकोशी 5 करिब 100 मेगावाटको प्रोजेक्ट यसको टेन्डर भइसकेको छ। यो पनि कम्पनी मोडलमै यो अहिले जुन तामाकोशी बनिरहेछ, तामाकोशी चाहिँ यसै कम्पनी एनइएकै सिस्टर सब्सिडारी कम्पनीकै रूपमा चाहिँ यो बिडिङ प्रोसेसमा गइ नै सकेको छ। यसको फाइनेन्सिङको त्यति समस्या पनि छैन। अर्को ठुलो प्रोजेक्ट अब तामाकोशीको सेकेन्ड फेजमा के गर्ने भन्दाखेरि जनताको लगानीमा राम्रो प्रोजेक्ट, बेस्ट प्रोजेक्ट के हो भन्दाखेरि अहिले अप्पर अरुण अहिले फिजिबिलिटी रिपोर्ट दिएको छ, final upgraded feasibility report, detail design अब चाहिँ कन्टिन्यू भइरहेछ। यसको चाहिँ 830 मेगावाट भनेर दिएको छ। 830 मेगावाट करिब करिब 1 खरब चान्जुन चाहिँ यसको कस्ट आउँछ। यो पनि यो जनताकै लगानीमा अब नेपाल सरकारले अहिले 3000 मेगावाट हाम्रो मन्त्रीज्यूले जारी गरेको व्हाइट पेपरमा 3000 मेगावाट जनताको लगानीमा बनाउने भनेर राखिएको प्रोजेक्टहरूमध्ये अप्पर अरुण पनि हो। यो एउटै प्रोजेक्ट 830 मेगावाटको प्रोजेक्ट र यो अप्पर यो तामाकोशी जस्तै राम्रो प्रोजेक्ट, अझ योभन्दा पनि बेटर होला यो प्रोजेक्ट। त्यो भएको हुनाले जनताको लगानीमा यो हामी गर्छौँ र केही फन्डिङ लोन पार्टमा चाहिँ यो वर्ल्ड ब्याङ्कको पनि हुनसक्छ र यो चाहिँ सञ्चय कोष, सिआइटी लगायत अरू पनि हामीले यो ब्लेन्डिङ गर्ने त्यो गर्न सकिन्छ भनेर वर्ल्ड ब्याङ्कसँग पनि कुरो भएको छ। यसको पनि कम्पनी मोडलमा हामीले कम्पनी खडा गरेर कम्पनीमा लाइसेन्स आइसकेको छैन, तर लाइसेन्स आउने क्रममा अन्तिम चरणमा छ। अर्को दुधकोशी रिजर्भर प्रोजेक्ट 800 मेगावाटको डिटेल डिजाइन फाइनल स्टेजमा आएको छ। करिब 1-2 महिनामा हामी डिटेल डिजाइन फाइनल गर्छौँ र यो प्रोजेक्ट पनि करिब 1.5 खरबको प्रोजेक्ट अब चाँडै नै यसको चाहिँ फाइनेन्सिङ पार्ट चाहिँ लोन पार्ट एडिबी र अन्य जाइका लगायतका कम्पनीहरूले के अरे लगायतका संस्थाहरूले दिने भएको छ। र अर्को सानो भए पनि एनइएसँग भएको प्रोजेक्ट मोदी र अप्पर मोदी भनेर 60 मेगावाटको करिब 12 अरबको गर्दाखेरि करिब करिब हाम्रो 2देखि साढे दुई 2.9 3 खरबको प्रोजेक्ट चाहिँ रेडी टु गो प्रोजेक्टहरू हामी तुरुन्तै अब चाँडै नै यसको चाहिँ कन्स्ट्रक्सनमा जाने अवस्थाका प्रोजेक्टहरू अगाडि बढाएका छौँ। यसको लागि फाइनेन्सिङको त्यति समस्या छैन जस्तो लाग्छ र यी प्रोजेक्टहरूमा पनि हामीले इक्विटी पार्ट सो पुँजीको 49% चाहिँ जनताको लगानीमा आउने हुनाले यसलाई पनि जनताको लगानीमा ल्याउने भनेर विदेशी चाहिँ लोन पनि वर्ल्ड ब्याङ्क एडिबीको भए पनि सो पुँजी चाहिँ जनताकै लगानीमा गर्ने भनेर गरेको छ। त्यसले गर्दाखेरि अलिकति कस्ट अफ फन्डिङ लोनको ब्याज पनि अलिकति कम हुने हुनाले त्यसले अझ लेभरेज गर्छ भन्ने हिसाबले यो अलि डिफ्रेन्ट मोडलमा हाम्रो आन्तरिक लोनले मात्रै भ्याउँदैन, सबै आन्तरिक लोन उठायो भने अलिक प्राइभेट सेक्टरकोहरूलाई पनि अलिकति असर पर्छ। प्राइभेट सेक्टरले पनि प्राइभेट यहाँ आन्तरिक लोनै उठाइरहेछ भनेपछि त्यसलाई अलिकति हामीले मार्केटलाई पनि अलि लिभरेज गर्नुपर्छ भन्ने हिसाबले यो मोडलमा हामी अलिकति ब्लेन्डिङ गर्ने मोडलमा गएका छौँ। त्यो भएको हुनाले हामीले गरेको मात्रै करिब करिब 1800 मेगावाट चाहिँ हामीले रेडी अब हामी टेन्डर गरेर अगाडि बढ्दैछौँ, करिब करिब 3 खरबको प्रोजेक्टहरू। यो अहिलेको हाम्रो हाइड्रो पावरको र अन्य प्रोजेक्टहरू अहिले स्टडीका प्रोजेक्टहरू स्टडी भइ नै रहेछ। रिजर्भर मेनली हामीले रिजर्भर प्रोजेक्टहरू छ र प्राइभेट सेक्टरले हामीले करिब करिब 5000 मेगावाटको त पिपिए नै गरिसकेको छ। प्राइभेट सेक्टरले उठाउने भनेको आन्तरिक चाहिँ लोनै हो र कहीँ वैदेशिक लगानीहरू पनि छन्। त्यो भएको हुनाले हाम्रो पावर सेक्टर अहिले जेनेरेसनको सेक्टरमा एकदमै राम्रो अवस्था आगामी दिनमा अहिलेको तत्कालको मात्रै होइन, हामी एक वर्षदेखि अघि तपाईँहरूले सुनिसक्नु भएको छ, एक वर्षदेखि 2 वर्षभित्र हाम्रो मात्रै करिब करिब चाहिँ 800 मेगावाट जति, 226 मेगावाट सिस्टर कम्पनीका र 74 मेगावाट चाहिँ हाम्रो आफ्नै गर्दाखेरि 800 मेगावाटको प्रोजेक्ट चाहिँ हाम्रै आउँछ। भनेपछि प्राइभेट सेक्टरको हरेक वर्ष 150देखि 200 मेगावाटको हामीले प्रोजेक्सन गरेका छौँ। त्यो गर्दाखेरि 2 वर्षभित्र हाम्रो करिब करिब 1000-1200 मेगावाट पुग्छ भने 3 वर्षभित्र हामीले टोटल इन्स्टल क्यापासिटी 3000 पुर्याउने भन्ने सरकारको लक्ष्य हामीले मिट गर्न सक्छौँ भन्ने नै हो। र यो अवस्थामा अहिलेको सप्लाई साइडको, मैले अहिले सप्लाई साइडको मात्रै कुरा गरेँ, यो धेरै राम्रो अवस्था छ। र आगामी दिनमा हामी मात्रै पावर सेक्टरमा हामी मात्रै छैनौँ, अब विद्युत प्राधिकरण मात्रै छैन, जेनेरेसन कम्पनी खडा भएको छ। जेनेरेसन कम्पनीले पनि अगाडि बढाइरहेछ धेरै प्रोजेक्टहरू, करिब करिब 2000 मेगावाटका प्रोजेक्टहरू स्टडी गरिरहेछ। चिलिमे अन्तर्गत करिब करिब 400-500 मेगावाटका प्रोजेक्टहरू, दुई तिनवटा प्रोजेक्टहरू स्टडी भइरहेछ सिस्टर कम्पनीहरूबाट पनि। अब तामाकोशीलाई पनि अब केही प्रोजेक्टहरू अगाडि बढाउन सकिन्छ। अब यो हाम्रो डेभलपमेन्टको मोडालिटी चाहिँ अलि कम्प्लिटली डिफ्रेन्ट। हिजो एनइए मात्रै फेल हुँदाखेरि, एनएले गरेको प्रोजेक्ट मात्रै फेल हुँदाखेरि पावर सेक्टरै फेल हुन्थ्यो। अहिले कुनै पनि एउटा इन्स्टिट्युसन फेल भयो भने पावर सेक्टरलाई केही हुँदैन, धेरै ठाउँबाट जेनेरेसन आउने हुनाले धेरै राम्रो अवस्था छ।